हुन्छ
ए
बन्सलकै भयो नि।
होइन। जस्तै अस्ति 20% बोनसको डिस्कस हुँदाखेरि दुईवटा इन्स्टलमेन्ट भयो।
बस्दै गर्नुहोस् न अन्त, भोलिको लागि सल्लाह गर्नुहोस्।
दुईवटा इन्स्टलमेन्ट कसले गर्दा भयो भन्दा बन्सलले नि। हाम्रो लुइया त रेडी थियो 20%देखि
ल त त्यो भोलि अहिले गर्नुपर्छ, बस्दै गर्नुहोस् न, आइहाल्छौँ हामी अब।
हुने उहाँ हो।
ल हुन्छ।
हाम्रो लुइया त अब सेकेन्ड लार्जेस्ट हो नि त, बन्सल फर्स्ट लार्जेस्ट हो हिलमा। त्यो भयो। अब कतिवटा अब समस्याहरू त छँदैछ। अब टी गार्डनको समस्या त सकिँदै सकिँदैन। अब घरको मेन्टेनेन्सहरूको कुरा त्यो लडाइँ खेल्नै पर्छ, भन्नै पर्छ, नभनिन्जेलसम्म दिने होइन, जबरजस्ती नगरी दिँदैन, दुःख सुख घरको मेन्टेनेन्सहरू गरिँदैछ होइन। अब हाम्रो जस्तै नागरिकको कुरा गर्दाखेरि नागरीमा लगभग 4-5 वर्ष भयो जति पनि भ्याकेन्ट पोस्ट भएको छ। आजको दिनमा यस्तो लथालिङ्ग भइरहेको छ। अस्तिको दिनदेखि अब त्यो हाम्रो कामदारी कारणदारहरू पनि कम्ती भयो, हेर्नुहोस् है, स्टाफ पनि कम्ती छ होइन। त्यो पोस्टहरूको कुरा गर्दाखेरि अब त्यो पोस्टहरू हामीले आजभन्दा 5।
डिस्कसन भयो। तर मगरजुङको चाहिँ प्रब्लम के भयो भने ग्रेजुएटीलाई जुन प्रकारले हामीले डिस्कसन गर्दैछौँ, अब यो डिस्कसन चाहिँ के भयो भने यो कारणले गर्दाखेरि चाहिँ हामीले कुनै पनि एउटा त्यहाँनिर एउटा के अरे जुन चाहिँ घरभित्रको एउटा इस्युहरू छ, सानोतिनो इस्युहरू, त्योहरू रेज हुनु नसक्ने स्थितिमा हामी छौँ। किनभने हामीलाई माथिबाट झप्पै ठुलो इस्युले हामीलाई थिच्यो नि त। अब त्यो ठुलो इस्युले थिचिसकेपछि यति साह्रो चाहिँ म चाहिँ भन्छु कि बन्सल ग्रुप अफ कम्पनी चाहिँ एउटा ऊ मालिक नभएर ऊ एउटा कम्प्लिटली प्रोफेसनल बिजनेसम्यानको उसले चलाउँदैछ। जबसम्म मलाई गोजीमा मेरो पैसा आउँछ तबसम्म चलाउँछु, जुन दिन आउनु छोड्छ त्यो दिन बन्द। उसले।
हामी नागरिक धजे समष्टि अन्तर्गत नागरिक धजे समष्टि पार्टी गोर्खा जनमुक्ती मोर्चा पार्टी साथै हामी यो ट्रेड युनियनको नागरिक धजे समष्टि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको प्रतिनिधिलाई लिएर एउटा सभा गरिएको थियो। र आजको सभामा विशेष हामीले धेरैवटा अब बगानभित्र रहेको समस्याहरूलाई लिएर हामीले एउटा प्रतिनिधि सभा गरेर छलफल गऱ्यौँ र आगामी दिनहरूमा हामीले हाम्रो बगानमा पाउनुपर्ने सहुलियतहरू विषयमा छलफल गऱ्यौँ र आगामी दिनहरूमा हामीले अझै यो विषयलाई बलियो बनाएर हामीले कसरी लानुपर्छ र हामीले अझै पनि पाउन नसकेको कुराहरूलाई हामीले कसरी अगाडि बढाएर प्रत्येक बगानको म्यानेजरको अगाडि हामी गएर त्यो मागहरू हामीले राख्नुपर्छ भन्ने कुराहरू विषय लिएर छलफल गऱ्यौँ। र आजको मिटिङले, आजको यो बैठकले आगामी दिनमा फेरि पनि एउटा बैठक राखेर हामी प्रतिनिधि सभाहरू राखेर चाहिँ फेरि पनि हामी एउटा यो विषयमा छलफलहरू गर्ने हामीले गरेका छौँ। साथै आजको बैठकमा विशेष गरेर बन्सल ग्रुपको कम्पनीको जुन चाहिँ अहिलेको 14वटा टी गार्डनलाई लिएर उहाँहरूको जे जति भइरहेको छ, बन्सल ग्रुपले दिनु नसकेको कुराहरू यहाँ त्यो विषयमा पनि हाम्रो छलफल भयो। र हाम्रो नागरिक ध्वज समष्टि अन्तर्गत बन्सल ग्रुपको हाम्रो नागरिक टी मङ्गरजुङ टी गार्डन छ र उहाँहरूलाई पनि लिएर हामी यहाँ आज बैठक बस्यौँ। र नागरिक विशेष गरेर नागरिक टीको कुरालाई नै हामीले मान्यता दिएर त्यसलाई नै प्राथमिकता दिएर हामीले छलफल गऱ्यौँ र के समस्या भइरहेको छ भन्ने कुरामा चाहिँ हाम्रो नागरी टी गार्डनका, हाम्रो मगरजुङ टी गार्डनका यहाँ प्रेसिडेन्ट सेक्रेटरीहरू पनि आउनु भएको छ र यो विषयमा उहाँहरूले पनि केही कुराहरू राखिदिनुहुन्छ।
र आज यो नागरिक धजे समष्टि गोर्खा जनमुक्ती मोर्चा अनि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको एउटा संयुक्त सभा यो नागरिक कम्युनिटी हलमा बसियो। अनि यो सभामा विशेष रूपले दार्जिलिङ चिया कमानका मालिक बन्सल ग्रुप अफ कम्पनीजको जुन चाहिँ एउटा जल्दो बल्दो नभएर 2018देखिको जुन चाहिँ पिएफ जम्मा नगरिएको अनि ग्रेजुएटी पेमेन्टहरू नगरिएको अनि सम्पूर्ण वर्करहरू, स्टाफ, सब स्टाफहरू आफ्नो फोर्टनाइट पेमेन्ट अनि स्यालेरीको निम्ति धेरै लामो समयसम्म पर्खिनु परेको जुन चाहिँ दुःखलाग्दो स्थिति छ र यो स्थितिमाथि समष्टि कमिटी पनि धेरै गम्भीर रहेको कुरा आज हामीलाई थाहा लाग्यो।
र यो गम्भीर समस्यालाई समाधानको निम्ति जुन बारम्बार सभाहरू भइरहेको छ र यो सभाहरूलाई लिएर सेन्ट्रल कमिटी अनि sub division committee Darjeeling Terai Dooars plantation labour युनियनको पक्षबाट अनि जिटिए चेयरम्यान श्री अनित थापाज्यूको पक्षबाट पनि अनि पार्टीको प्रेसिडेन्ट माननीय श्री विनय तामाङज्यूको पक्षबाट पनि यसलाई पहल गरिएको छ। अनि यो समस्याहरू लिएर वर्कर्सहरूमा धेरैभन्दा धेरै निराशा आज देखा परेको छ। अनि हामी प्रतिनिधिको रूपमा जुन प्रकारले दिनरात हामी एउटा सभामाथि सभा गर्दै हामीदेखि माथिल्लो तहमा रहेका सम्पूर्ण पदाधिकारीवर्गहरूलाई हामीले भेटेर उहाँहरूसँग बार बार हामी जोगाजोग गरिरहेका छौँ। अनि यो जटिल समस्याको समाधानको निम्ति आज जुन सभा बस्यो अनि यो सभामा नागरी चियाबारीको जुन चाहिँ एउटा कठिन परिस्थिति आज देखा परेको छ, यो परिस्थितिलाई लिएर समष्टि कमिटी, सब डिभिजन कमिटी अनि सेन्ट्रल कमिटीको प्रतिनिधिहरू हाम्रो समष्टि अन्तर्गत रहेको कारणले गर्दाखेरि उहाँहरूको एउटा सम्पूर्ण टिम बनाएर एकचोटि सेन्ट्रल कमिटी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनलाई भेट्ने अनि पार्टीको प्रेसिडेन्ट श्री विनय तामाङज्यूलाई पनि भेट्ने हामीले आज एउटा निधो गरेका छौँ। अनि अहिले भर्खरै थाहा पाएअनुसार जुन प्रकारले गत 7 जुलाईदेखि जुन चाहिँ डिस्प्याच रोकिएको छ अनि त्यो डिस्प्याचलाई पूर्ण रूपमा खुलाउनको निम्ति 14 तारिक डिएम अफिसमा एउटा मिटिङ डाकिएको कम्पनीको पक्षबाट जुन चाहिँ पत्रचार भएको थियो र त्यो पत्र हामीले वाट्सएप मार्फत आज यहाँ प्राप्त गर्न सक्यौँ। र हामी आशा गर्छौँ कि जुन प्रकारको वर्करहरूको समस्या छ, जसले आज चुउँदो झरीमा दिनरात दुःख गरेर एउटा मेहनत गरेर आफ्नो परिश्रमलाई खर्च गरेर आफ्नो समय दिइरहेको छ र आफ्नो पारिश्रमिक पाउनुको निम्ति पनि दुईवटा वेजेस आजसम्म फेरि पेन्डिङ भएको छ र उहाँहरूको दयनीय जुन चाहिँ दुःख छ, जुन अवस्था छ, त्यो अवस्थालाई आज कम्पनीले अत्यन्तै हेलचेक्राइ गरेको कारणले गर्दाखेरि हाम्रो जुन चियाबारीको अवस्था गम्भीर बन्न पुगेको छ। र त्योभन्दा डरलाग्दो कुरो जुन चाहिँ एउटा पिएफको कन्ट्रिब्युसन छ, आज धेरै रकम माथि पुगेर गएको छ। अनि त्यसले गर्दा त्यो जम्मा आज वर्करको जुन चाहिँ आफ्नो पैसा काटिएको छ त्यो पैसा समेत पनि कम्पनीले नबुझाइदिएको कारणले गर्दाखेरि आज गरिबभन्दा गरिब वर्करहरू जसले पनि दिनरात मेहनत गरेर आफ्नो पारिश्रमिक काटिएको छ त्यो पनि आज कम्पनीले नबुझाउँदाखेरि अत्यन्तै हामी एउटा शोषित हामीले महसुस गरेका छौँ। र यसको निम्ति माथिल्लो तहका जति पनि गण्यमान्य नेताहरू हुनुहुन्छ, जसलाई हामीले आफ्नो जसको छत्रछायामा हामीले आज काम गरिरहेका छौँ र उहाँहरूले जुन प्रकारले काम गरिदिनु हुँदैछ र उहाँहरूले अझै दरिलोसँग लगेर केवल नागरिकको मात्र होइन, दार्जिलिङ क्षेत्रमा रहेको 14वटा जुन चाहिँ बन्सल ग्रुप अफ कम्पनीको गार्डनहरू छ, त्यो गार्डनको सम्पूर्ण समस्या गरिदिनुहुन्छ भन्ने पनि हामी आशावादी छौँ। अनि यसले गर्दाखेरि आजको जुन चाहिँ सभा भयो त्यसमा हामी समष्टि कमिटीलाई धेरै धेरै धन्यवाद दिन्छौँ अनि सब डिभिजनको प्रतिनिधिलाई हामी धन्यवाद दिन्छौँ अनि सेन्ट्रल कमिटीको प्रतिनिधिलाई पनि आफ्नो समय दिनुभएकोमा